भोजपुर जिल्लाको आमचोक गाउँपालिकाको गाउँसभा सम्पन्न भएको छ। असार 10 गतेदेखि सुरु भएको आमचोक गाउँपालिकाको 18औं गाउँसभा आर्थिक वर्ष 2082-83 को लागि प्रस्तुत नीति कार्यक्रम तथा बजेटलाई संशोधनसहित पारित गर्दै शुक्रबार सम्पन्न भएको हो। गाउँसभाले चालु आर्थिक वर्षको प्रगति 93.66% र राजस्व प्रगति 80% हासिल गर्दै नागरिकहरूको सेवा प्रवाह, सुशासन, सामाजिक न्याय र विकास निर्माण, उद्धार राहतमा सापेक्षित सफलता प्राप्त गरेको निष्कर्ष निकालेको छ। गाउँसभालाई सम्बोधन गर्दै आमचोक गाउँपालिकाका अध्यक्ष अशोक राईले चालु आर्थिक वर्षमा उत्कृष्ट कार्य गर्न सफल भएको बताए। अब पनि पालिकाको समग्र विकासमा ध्यान केन्द्रित गरेर अगाडि बढ्ने उनको भनाइ थियो। उनले 18औं गाउँसभाले पालिकाको उज्जवल भविष्यका लागि मार्ग प्रशस्त गरेको बताए। साथै उनले नीति कार्यक्रम तथा बजेट पारित गरेकोमा गाउँसभालाई धन्यवाद दिँदै यसको कार्यान्वयनमा पनि सबैबाट सकारात्मक सहयोग र भूमिका प्राप्त हुनेमा विश्वास व्यक्त गरे।
आर्थिक वर्ष 81-82 हामीले सम्पन्न यो चरणमा छौँ। हाम्रो सूत्र त 25 गते बेलुकै बन्द भयो भन्ने छ। अब हाम्रो केही कार्यक्रमहरू यो 2-5 दिन चल्छन् र हामी यो चालु आर्थिक वर्षलाई बिदाई गर्छौँ र हामी 82-83 लाग्छौँ र हामीले यस आर्थिक वर्षमा हाम्रो खर्च प्रगति, वित्तीय प्रगति 93.66% रहेको छ। विभिन्न समस्या, जटिलता, चुनौतीहरूको बावजुद पनि जनप्रतिनिधि कर्मचारीको समन्वय र सहकार्यमा प्रयत्नमा हामीले 93.66% खर्च गर्नु यो निकै राम्रो सफलता हो। यसप्रति म तपाईहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र हामीलाई बधाई पनि दिन चाहन्छु। यस आर्थिक वर्ष लिजामा पनि हाम्रो नम्बर राम्रै आएको छ। 89% हाम्रो नम्बर आएको छ।
गाउँसभाले उपाध्यक्ष सीता राईले प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम तथा बजेटलाई संशोधनसहित पारित गरेको थियो।